एउटा माग हामीले पूर्व सांसदहरुको हामीले दयनीय अवस्थालाई देखेर औषधि उपचार कमसेकम अरू होइन, पैसा दिनु पर्दैन, विदेश पठाउनु पर्दैन, सरकारी अस्पतालमा पूर्व सांसदहरू बिरामी हुँदा सरकारी अस्पतालमा औषधि गराइदिनुहोस्। त्यो चिज सरकारले नियम बनाएर गरेको छैन। अब कहिलेकाहीँ कसैलाई गरिदिन्छ, कसैलाई पहुँच भएकोलाई गरिदिन्छ, पहुँच नभएको त्यसै पनि हाम्रो दुई तिनवटा साथीहरू औषधि गर्न नपाएर बितेको पनि हामीले देख्यौँ। ती कुराहरू सरकारलाई भनेका छौँ, उहाँहरू गर्छु गर्दिनँ भनेर अहिलेसम्म कुनै सरकारले भनेको छैन। भएको चाहिँ अब अहिलेसम्म त्यो एउटा कानुनी रूपमा त्यसलाई हामीलाई त्यो गरेको छैन। दोस्रो कुरा हामी के चाहन्छौँ भने संसदको विधेयकहरू जुन आउँदा त्यो विधेयकमा हामीलाई काम पनि काम गरिदिनुहोस्। हामी बाहिरको ओपिनियन लिएर त्यहाँ ओपिनियन राखिदिन्छौँ, लिने नलिने काम ठिक बेठिक तपाईँहरू आफू गर्नुहोस्, तर हामीलाई चाहिँ पब्लिक ओपिनियन चाहिँ भित्र लिएर जाने व्यवस्था गर्नुहोस्। कि भित्र भने हामी भित्र जाने होइन, हामी सभामुख मार्फत हामी संसदमा दिन चाहन्छौँ लिखित रूपमा। भन्दाखेरि कुनै कुनै विधेयक पठाइदिनुहुन्छ, हामी गरेर पठाउँछौँ पनि। अब कुनै कुनै आउँदैन, त्यसै हुन्छ। कुनै कुनै हामी आफै गएर खोजेर पनि विधेयक आएको छ अरे भनेपछि हामी त्यो विधेयकमा गएर, जस्तो नागरिक विधेयक आयो, विधेयक आएपछि हामी आफै गएर त्यो नागरिक विधेयक ल्यायौँ, त्यसपछि यहाँ कार्यशाला गोष्ठी गऱ्यौँ, एक्सपर्टहरू बोलायौँ, सब एक्सपर्टहरूको राय समेत लिएर नागरिक विधेयकमा हामीले राय सल्लाह लिखित रूपमा दियौँ। यसरी हामीले सकारात्मक रूपमा संसद र सरकारलाई सहयोग गर्यौँ।